एमसीसी अहिले नेपालमा धेरै नै चासोको विषय बनेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी। आखिर एमसीसी के हो? यसको नेपाललाई फाइदा बेफाइदा के के छन् र एमसीसी को सुरुवात कसरी भयो? अमेरिकामा सेप्टेम्बर 11मा भएको आतंककारी हमलापछि युएस गभर्नमेन्टले युद्धको प्रमुख कारण गरिबी र अविकसित हो भन्ने विषयलाई निष्कर्ष निकाल्यो। त्यसपछि सन् 2004मा तत्कालीन युएस प्रेसिडेन्ट जर्ज बसको कार्यकालमा कङ्ग्रेसले एमसीसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसनको स्थापना गर्यो। एमसीसी स्थापना गर्नुको प्रमुख कारण गरिबी हटाउनु र आर्थिक वृद्धि गराउनु थियो। एमसीसीले विश्वको गरिब देशहरू जो सुशासन र विकास प्रतिबद्ध छन् उनीहरूसँग मात्र काम गर्छ। कुनै पनि देशलाई सिलेक्ट गर्नु अघि एमसीसीका 20वटा इन्डिकेटर्सहरू हुन्छन्। 20 मध्ये 16वटा पोलिसी इन्डिकेटर्स मिलेपछि एमसीसीको लागि नेपाल साउथ एसियाकै योग्य देश भएको थियो। एमसीसी कम्प्लायन्टमा युएसएले दिने पैसा पुरै अनुदान हो। यो पैसा युएसएलाई फिर्ता दिनु पर्दैन। एमसीसी र नेपाल सरकार बीच 2074 भाद्र 29 गते एमसीसी सम्झौता भएको हो। उक्त सम्झौतामा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र अमेरिकी एमसीसी कार्यक्रमका कार्यवाहक प्रमुख कार्यकारी अधिकारी जोनाथन नाथले हस्ताक्षर गरेका थिए। उक्त सम्झौता बमोजिम युएस गभर्नमेन्टले नेपाल सरकारलाई 500 मिलियन युएस डलर अनुदान दिने र नेपालले 130 मिलियन युएस डलर मिसाएर इनर्जी र रोड क्षेत्रमा खर्च गर्ने अग्रिमेन्ट गरिएको थियो। नेपालले उक्त रकम ऊर्जा र यातायातका पूर्वाधारका क्षेत्रमा खर्च गर्नुपर्ने हुन्छ, जसमा सम्झौता लागू भएको मितिबाट 5 वर्षमा परिचालन गरिसक्नुपर्नेछ। तर यो सम्झौता संसदबाट पास गर्नुपर्ने हुन्छ। 500 मिलियन युएस डलर नेपालले अहिलेसम्म पाएको सबैभन्दा ठूलो अनुदान हो। एमसीसीको प्रायोरिटी सेक्टर अहिलेका लागि बिजुली अनि रोड नेटवर्क हो। एमसीसीले दिने पैसा यो प्रायोरिटी सेक्टर बाहेक अरू कुनै पनि क्षेत्रमा लगाउन पाइँदैन। एमसीसी टोटल 630 मिलियन युएस डलरको प्रोजेक्ट हो। 630 मिलियन युएस डलर मध्ये 500 मिलियन युएस डलर इनर्जी सेक्टरमा र बाँकी 130 मिलियन युएस डलर ट्रान्सपोर्ट सेक्टरमा खर्च गर्ने भनिएको छ। एमसीसीको इनर्जी सेक्टरको प्रोजेक्टमा 300 किलोमिटरको 400 केभी ट्रान्समिसन लाइन लमखेदीदेखि गल्छी, दमौली, सुनौल करिडोर सहित 3वटा सब स्टेसनहरू बनाउने भनिएको छ। यो ट्रान्समिसन लाइनले इन्डियासँग इलेक्ट्रिसिटी ट्रेड गर्ने भनिएको छ। ट्रान्सपोर्ट सेक्सनमा लगाउने भनिएको 130 मिलियन युएस डलरले चाहिँ 300 किलोमिटर जति थुप्रै हाइवेहरू मेची, कोशी, सगरमाथा, त्रिभुवन, राजपथ र महेन्द्र हाइवे मेन्टेनेन्समा खर्च गरिनेछ। एमसीसीको सबै पैसा नेपालकै विकास क्षेत्रमा खर्च गरिने हुँदाहुँदै पनि किन यो विवादित छ त? एमसीसी भनेको इन्डो पेसिफिकको एउटा पार्ट हो र त्यसमा मिलिट्री कम्पोनेन्ट पनि छ। कन्फ्लिक्ट भएको खण्डमा नेपालको संविधान भन्दा माथि एमसीसी हुने भनिएको छ। एउटा सानो राष्ट्रमा अर्को ठूलो राष्ट्रको सैनिक छिर्नु भनेको कुनै पनि राष्ट्रलाई सही कुरा होइन। नेपालले युएस गभर्नमेन्टको सहयोग एमसीसी स्वीकार्दै गर्दा अन्य मित्र राष्ट्रहरूसँगको सम्बन्धमा के असर गर्छ त? अवश्य पनि गर्छ। नेपालले त्यस्तो काम चाहिँ गर्नु भएन जसले गर्दा छिमेकी देशसँगको सम्बन्धमा असर पुगोस्। विभिन्न धारा र दफाहरू घुमाउरो पाराले नेपालमाथि कब्जा गर्ने अमेरिकी रणनीति भएको भन्दै उक्त सम्झौताले नेपालमा अमेरिकी हस्तक्षेप बढ्ने र चिनिया सहयोगको ढोका बन्द हुने भन्दै नेपालमा यसको चर्को विरोध गरिएको छ। नेपालमा एमसीसीको बारेमा चर्को विरोध र यति धेरै विवाद आउँदा पनि अमेरिका एमसीसी पास गराउन किन कम्मर कसी लागि परिरहेको छ त? बेलैमा यो बारे सोचिएन भने हाम्रो जस्तो सानो देश भविष्यमा ठूलो दुर्घटनामा पर्न सक्ने प्रबल सम्भावना एकदमै धेरै छ। एमसीसी नेपालको लागि इकोनोमिकल्ली हेर्ने हो भने फाइदाजनक नै देखिन्छ, तर यो कम्प्लेन्टमा भएका धेरै बुँदाहरू आपत्तिजनक भएकोले यी बुँदाहरू सच्याएको खण्डमा मात्रै नेपालले पास गर्यो भने नेपालका लागि फाइदाजनक हुन्छ। यदि एमसीसीका यी बुँदाहरू नसच्याई पास गरियो भने भविष्यमा नेपालले ठूलो मूल्य चुकाउनु पर्ने देखिन्छ।